विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
नमस्कार दर्शकवृन्द, हजुरहरू सबैले अपार माया र प्रेम दर्शाउनु भएको तपाईहरूको आफ्नै कार्यक्रम सप्तरंगीमा तपाईहरू सम्पूर्णलाई म आजकी श्रृङ्खलाकी उद्घोषिका मनिषा छेत्री लगायत सम्पूर्ण टोलीको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन। दर्शकवृन्द, सप्तरंगी कार्यक्रममा हामी प्रत्येक साता नेपाली गीत संगीत जगतका मिठा मिठा गीतहरूको विषयमा चर्चा गर्दै मिठा मिठा गीतहरू पनि सुन्ने गर्छौँ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ दार्जिलिङको लेबोङ स्थित बेनेकबोन कोइलीधुरा निवासी गायक साहिल राई। उहाँले आज वरिष्ठ गायकहरूका गीतदेखि लिएर आफैले पनि रचना गर्नुभएको र गाउनुभएको गीत पनि गाएर हामीलाई आनन्दित पार्नुहुनेछ। त दर्शकवृन्द, आउनुहोस् उहाँको यो पहिलो प्रस्तुतितर्फ लागौँ।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन। भाँचिसकेको विश्वास आउँछ। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। खुसी नै हो कि के हो, मनमा भएर आउँछ। छिनमा लहर अनेकौँ मनमा उठेर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
पिता सङ्गीत राई र आमा मारिटा राईका छोरा हुन् साहिल राई। उहाँले शिक्षा सङ्घ स्कुल लेबोङबाट 12औं श्रेणी उत्तीर्ण गरेका हुन्। उहाँका प्रेरणा गायक प्रशान्त मोक्तान हुन् भने उहाँका सङ्गीत गुरु भने लेबोङको बेनेकबोन निवासी प्रदीप छेत्री हुन्। उहाँले थुप्रै गायन प्रतियोगिताहरूमा पनि भाग लिइसकेका छन्। उहाँले कञ्चनजङ्घा सिङ्गिङ स्टार सिजन 1 मा भाग लिएर फाइनलिस्ट हुनुहुन्थ्यो भने उहाँले सिक्किम राइजिङ स्टारमा भाग लिएर फाइनलिस्ट र स्वरश्री 2025 मा भाग लिएर सेमी फाइनलिस्ट बन्न सफल हुनुभएको छ। दर्शकवृन्द, उहाँले थुप्रै गीतहरू गाउनुभएको छ र बेजोड गायकीको कारण उहाँले विभिन्न सङ्घ संस्थाहरूबाट मान सम्मान तथा पुरस्कारहरू पनि प्राप्त गरिसक्नु भएको छ। त दर्शकवृन्द, आउनुहोस् उहाँकै मिठो आवाजमा सुनौ यो अर्को गीत।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहला। दुःख सुख जस्तो होस् सँगै कटौला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहला। दुःख सुख जस्तो होस् सँगै जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी जस्तै तिम्रो खुसी प्यारो छ, तिमी बिना मेरो जीवन गाह्रो छ। तिमी मेरो मान बन्यो, तिमी मेरो शान बन्यो, मेरो पूजा तिमी मेरो भगवान बन्यो। तिमी मेरो मान बन्यो, तिमी मेरो शान बन्यो, मेरो पूजा तिमी मेरो भगवान बन्यो। घाम होस् या छायामा सधैँ तिम्रै मायामा, जुनी जुनी कटिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँग हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौला। दुःख सुख जस्तो होस् सँगै कटौला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौला। दुःख सुख जस्तो होस् सँगै कटौला।
गीत सङ्गीत भनेको मानव आत्माको अभिव्यक्ति हो। सुख होस् वा दुःख, दुवै अवस्थामा हामीलाई सङ्गीतले सहयात्री बनेर साथ दिँदछ। दर्शकवृन्द, अब फेरि पालो भएको छ अर्को प्रस्तुतिको। स्वीकार्नुहोस् यो मिठो गीत।
फुल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, तिम्रो आकाशभरि, पानी भए बादल हुन्थे फेरि तिम्रो आकाशभरि, रुँदै ओडी हुरी ल्याउँथे तिमीलाई नै उडाइलान्थे, रुँदै ओडी हुरी ल्याउँथे तिमीलाई नै उडाइलान्थे, फुल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, सुबास छरी बसन्त ल्याउँथे तिमी आउने बाटोभरि, फुल भए।
दर्शकबिन, सङ्गीतले तनाव कम गर्ने गर्दछ। सङ्गीत सुनेपछि हाम्रो मानसिक थकान पनि कम भएर जाँदछ। आउँ हामी पनि आफ्नो मानसिक थकान कम गर्दै यो अर्को गीत सुनौँ।
पिरतीको बोली बोलिरहँ लाग्यो, चञ्चल चञ्चल मिठो मिठो सुनिरहँ लाग्यो, पिरतीको बोली बोलिरहँ लाग्यो, चञ्चल चञ्चल मिठो मिठो सुनिरहँ लाग्यो, पिरतीको बोली। हेरिरहे आँखा तिम्रा मायालु नजर पनि, हेरिरहे आँखा तिम्रा मायालु नजर पनि, मनका तरेली ती मुस्कान पनि, सम्झनामा तिमी सम्झिरहँ लाग्यो, निश्चल निश्चल मनभित्र रमिरहँ लाग्यो, पिरतीको बोली। साथ दिन्छु जुनी जुनी सधैँ नै यसै गरी, साथ दिन्छु जुनी जुनी सधैँ नै यसै गरी, जीवनका खुसीहरू मायाले भरी, सम्झनामा तिमी सम्झिरहँ लाग्यो, विपनीमा यसरी नै भेटिरहँ लाग्यो, पिरतीको बोली बोलिरहँ लाग्यो, चञ्चल चञ्चल मिठो मिठो
गीत सुनिसकेपछि अब फेरि पालो भएको छ सधैँझै नृत्यको। आज सङ्गिनी डान्स ग्रुप फाराबारीले प्रस्तुत गरिरहेका छन् नेपाली कुमारी नृत्य। त दर्शकवृन्द, यो सुन्दर नृत्यको आनन्द लिनुहोस्।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। आहा अरुण आबदन कौमारी देवी।
दर्शकवृन्द, गीत, सङ्गीत र नृत्यको समागम रहेको कार्यक्रम सप्तरङ्गीमा आजको यो श्रृङ्खलाबाट बिदा लिने समय भइसकेको छ। आजको यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो आफ्नो बहुमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सप्तरङ्गी।